चलाउँ, समयसँगै सोचौँ, प्रविधि नयाँ चलाउँ।
विदेशी हुन्न युवा स्वदेशमै सुन फलाऊ।
हिमाल पहाड तराई सारा युवा अघि बढेको, हेर्न मन छ समृद्धिको। सगरमाथा चढेको, सगरमाथा चढेको। युवाबाटै कृषि मार्फत प्रगतिको बाटो खोजेको। युवा हाम्रो भरोसा हो, माटोले नै रोजेको। उर्वर छ यो माटो,
युवा विकासको बाटो।
उर्वर छ यो माटो, युवा विकासको बाटो।
कर्मयोग गर युवा परदेशिनु साटो।
खेतबारी खोरियामा मोती दाना जडेको, हेर्न मन छ युवा जोसा। सधैँ अघि बढेको, सधैँ अघि बढेको। युवाबाटै कृषि मार्फत प्रगतिको बाटो खोजेको। युवा हाम्रो भरोसा हो, विश्वास हो उन्नतिको। भरोसा, भरोसा युवामा। भरोसा, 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 भरोसा युवामा।
ओहो रवि, सन्चै छौ?
एकदम सन्चै छु।
अनि कता जान लाग्यो?
यो आमाले मह काटेको थिइन्, त्यही पुऱ्याउन जान लाग्यो नि।
ए।
अनि कति बस्छौ यता?
कहाँ जान लाग्यो?
घाँस काट्न जानु लाग्यो। त्यो खसीलाई पिठो दिएको मरे खाएन, अलिकति घाँस काटेर झुन्डाइदियो भने खान्छ कि भनेर।
धेरै हिँड्न नदिने हो तिनीहरूलाई, छेरपट्टि लाग्ला।
केही हुँदैन के, कति चिन्ता गर्नुभएको।
आमा पनि अचम्मको हुनुहुन्छ। मै त हो नि त्यो।
यो यस्तो यो दायाँ बायाँ लपन सपन केही भन्दैन, सिधै कुरो मात्रै भन्छ। मैले त पहिले चिनेको।
हेर हेर, बाउ छोरी मिलेर मलाई पो उल्लु बनाइरहेको रहेछन्।
ल पख्नुहोस्, तपाईँ यहाँ बस्नुहोस्, म चिया पकाएर ल्याउँछु।
कहाँ म नि जान्छु तैँले पकाएर हुन्छ।
ल आमा। आमा, आमा, उठ्नु न भने, कति सुतिरहनु भएको के तपाईँ? ल उठ्नु त। बिस्तारै उठ्नु।
खै के भएको हो मलाई, उठ्नै मन लाग्दैन भने गाह्रो भएको जस्तो हुन्छ। के भएको के भएको?
पानी लिनु।
तातो पानी हो?
तपाईँलाई अरू केही भएको होइन आमा, कमजोरीले हो। तागतिलो खानेकुरा खानुपर्छ, आफ्नो उमेरलाई हेर्नुपर्छ। खालि काम काम भनेर हिँड्नुहुन्छ, आफ्नो शरीरलाई पनि त आराम चाहिन्छ नि आमा।
तैँले भने जस्तो काम गरेको छैन क्या छोरी मैले। मैले भन्दा तेरो बाले कति काम गर्नुहुन्छ। 10-15 दिनदेखि अलिकति गाह्रो हुन थालेको हो। पहिला पहिला त यस्तो कहिल्यै हुँदैन थियो। खै के हुन लाग्यो कुनि?
भने त आमा, त्यस्तो केही पनि भएको होइन होला।
बरु तपाईँको शरीर चाहिँ कमजोर भएको हुनसक्छ।
खै त्यही त होला नि। हेर्न छोरी, मलाई यताबाट यसो सर्छ, यता कोखा पुतुक्कै हुने गरेर दुख्छ, अनि घरिघरि यता पनि दुख्छ। के भयो के भयो? अनि तेरो बा कता हुनुहुन्छ नि, के गर्दै हुनुहुन्छ?
बा के गर्दै हुनुहुने, खाना बनाउँदै हुनुहुन्छ। तपाईँ सुतिहाल्नुभयो, बालाई मैले खाना बनाउँछु भनेको पर्दैन, आज म आफै बनाउँछु भन्नुभयो। ल आमा, यति तातो पानी सकाएर आउनुहोस् है।
अब तातै पानी खानुपर्ने बिरामी त होइन म, तैँले तताएर ल्याइदिस्। धन्यवाद है छोरी तँलाई।
ल यति चाहिँ अब तातो पानी तताएर ल्याउँदा पनि धन्यवाद रे। अचम्मको हुनुहुन्छ क्या आमा तपाईँ। ल हिँड्नुहोस्।
ल त जाँदै गर, म आउँछु। यता सुन त, तेरो बालाई भात पकाउने यसो ढङ्ग छैन क्या, भात पकाउन लान यसो सघाइदिए है।
ओहो, आफ्नो बुढाको कति माया है।
गर्नु परेन त नि।
ल ल आउनु।
हेर्न बिरामी आमालाई जिस्काउँदो रहेछ, कसरी खाने होला खाना, मलाई थाहा नै पाएँ।
ओहो सागर भाइ, गाउँ फर्क्या?
भगत दाजु नमस्कार है।
नमस्कार।
अब फर्कियो भन्नु पर्यो, आरामै हुनुहुन्छ?
एकदम ठिक,
के छ हजुरको हालखबर, भाउजूको?
एकदम ठिक,
अनि साँच्चै सृष्टि घर राम्रोसँग त आइन् नि, मलाई त फोन पनि गरिनन्।
राम्रैसँग आए। अनि काठमाडौँमा शिष्य भेट भएको थियो र सागर भाइको?
हो नि दाजु, यता आउने बेलामा मैले सृष्टिलाई भेटेको थिएँ, राम्रोसँग जाऊ, घरमा पुगेपछि फोन गर भनेको थिएँ, तर उनले मलाई फोनै गरिनन्। अब उनले नगरेपछि मैले पनि गरिनँ। अब घर हिँडेकी मान्छे पुग्यो होलिन् भनेर नि।
त्यो त त्यही हो, त्यसले बिर्सियो होली, त्यही भएर नगरेकी फोन। अनि सागर भाइ, कति बसायो गाउँमा, कति दिनको बिदा छ?
अब सधैँ यतै हो दाइ, मेरो जागिर पनि सकियो, बिदाबारी भएर आएको।
ए, अब यति लामो समयसम्म सहरमै बसेको मान्छे यो गाउँठाउँमा बस्न त गाह्रो होला नि फेरि।
दाजुले पनि के कुरा गर्नुभएको, आफ्नो जन्मभूमिमा बस्नलाई पनि के को गाह्रो हुनु? यो जन्मभूमि त मेरो लागि स्वर्ग जस्तै हो, तर यस्तो अरूलाई नलाग्न सक्छ। अब यो गाउँको दाँजोमा त्यो सहरमा के नै छ र?
त्यो त हो, तर जे भए पनि सहर भनेको सम्पूर्ण सुविधै सुविधाले भरिएको हुन्छ नि त।
अब सेवा सुविधाको कुरा गर्दा गाउँमा भन्दा सहरमा अलि बेसी नै सुविधा छ, तर यहाँ गाउँमा पनि बाँच्नको लागि अस्पताल छ, मेडिकलहरू छ, खाद्यान्न किन्नको लागि आवश्यकता अनुसार पसलहरू छन्। अब हामी यो गाउँमा विषादी रहित अर्ग्यानिक खाना खाने मान्छेलाई भन्दा सहरका मान्छेलाई बेसी रोग लाग्छ र यहाँ गाउँका मान्छेलाई कम रोगले सताउँछ।
त्यो त हो, यहाँ त्यस्तो त्यो रासायनिक विषादी भन्ने कुरा प्रयोग नै हुँदैन, सबै अर्ग्यानिक हुन्छ।
त्यो त हो नि दाजु, यदि नभए पनि हाम्रो लागि हामीले अर्ग्यानिक उत्पादन गर्नुपर्छ, त्यो त हाम्रो लागि हो नि।
त्यो त त्यही हो। सहरदेखि आएको मान्छे मैले त बाटोमा त्यत्तिकै अल्मल्याइदिएँ, अब छुट्टी होला भयो।
हुन्छ दाजु, अब छुट्टी पनि।
अब यसो घरतिर आउनु पऱ्यो नि है त।
हस् त, भइहाल्छ दाजु, भइहाल्छ नि।
हस् हस्।
ए ल भाग्यमानी भयो।
तपाईँ बुवा
अनि सब ठिक छ नि?
सबै ठिक छ। भर्खर आउनुभयो?
अँ भर्खर आउँदैछु। अनि मम्मी खोइ त?
भर्खर डोको लिएर जानुभएको छ।
हो ल ल, पर्दैन, म राखिहाल्छु नि।
हजुर, म बोकिदिन्छु नि ब्याग। हुन्छ बुवा, आराम गर्नु।
ल
ए भगत दाइ, भगत दाइ, कोही पनि हुनुहुन्न क्या हो? ए भगत दाइ, भगत दाइ,
को हो?
म दाइ कान्छा क्या।
ए कान्छा, किन कराएको? के भयो? के भन्नाइस्?
अब के भन्न आउनु नि, त्यो तलको खेत छ नि, यसो खनेर राखिदिनु पऱ्यो भनेर, अब पछिलाई सजिलो हुन्छ नि।
होइन, तैँले गहुँ लगाएको थिएनस् र?
जति छरे पनि गहुँ फल्ने होइन दाइ, त्यही भएर अहिले पालि मैले छरिनँ। अब अहिले खनेर राख्यो भने पछिलाई सजिलो हुन्छ भनेर।
त्यो त ठिकै छ, तर खै अब आजै घरमा बुढी पनि छैन, छोरी पढिराखेकी छे, आजै खन्ने हो र?
होइन आजै सक्नु दाइ, अब भोलि भनेको के काम पर्छ के काम पर्छ। अब आज मेरो खनु, अब तपाईँको भोलि खनुला नि, अब यो त पर्म त हो नि।
ए भइहाल्छ नि, अब परमा त चलिहाल्छ नि हाम्रो। पकाइ त। सृष्टि, ए सृष्टि,
बा, किन बोलाउनु भएको?
अब हेर्न, तेरो आमा पनि घरमा छैन, घाँस लिन गएकी छे। ओह, यसको खेत खनिदिन जानु पर्यो अरे। अब तँ यहाँ बस्दै गर, तेरो पढ्ने कि बसेर पढ्न, म यो साइडतिर जानु पर्यो।
ए हुन्छ। अनि काका, तपाईँले खेतमा गहुँ रोप्नु भएको छैन र? खेत खन्ने भन्दै हुनुहुन्छ।
अहिले पालि छरिनँ नानी मैले, जति छरिनँ गहुँ हुने होइन।
पहिला आफ्नो खेतबारीको माटो परीक्षण गराउनुहोस् न, अनि थाहा भइहाल्छ नि के भएको रहेछ भनेर। हाम्रो बाला पनि लिएर जानुहोस्। साँच्ची बा, हाम्रो खेतबारीको माटो परीक्षण गराउनु भएको हो र?
त्यस्तो के गरेकै छैन। अब ठिकै छ नि त, अहिले थाहा भयो। अब यो कान्छा जाँदाखेरि सँगै लिएर गएर जचाउँला नि त।
कहाँ लगेर जचाउनु पर्छ छोरी?
क्षेत्रीय माटो परीक्षण प्रयोगशालामा लगेर माटोको परीक्षण गराउनुपर्छ। माटोको नमुना लिँदा पनि विशेष प्रकारले लिनुपर्छ। जहाँ पाए त्यहीको माटो लिएर हुँदैन नि। आफ्नो खेत बारी सबैतिरको माटोको प्रतिनिधित्व हुने गरी 12 देखि 15 इन्चको खाल्टो खनेर त्यहाँबाट माटो झिक्नुपर्छ र सबैतिरको माटो मिलाएर लैजानुपर्छ।
सुनिस् त कान्छा, पढे लेखे मान्छे भने पढे लेखे मान्छे हो।
त्यही त दाइ, हो रहेछ।
ल बस है त। अनि खेत खन्न जाने भने त खोइ त खन्ने भाँडो
ल खनीबाट अघि नै बुढीले लैसके, लग्यो हो नि त।
दुइटै लगायो हो?
ल जाऊ दाइ, जाऊ ल जाऊ ल।
ए ल ल ल है त।
माया, के छ खबर?
ठिक छ। हजुरको चाहिँ यो हालखबर?
मेरो पनि ठिक छ। खोइ घरमा त तरकारी पनि लगाएको रहेनछ, र मौरीको पनि स्याहार गरेको पनि रहेनछौ।
तपाईँको छोराको ताल यही हो, मैले एक्लैले के के गर्ने?
भात पकाएको छ माया?
छ, भात त मैले बनाएको छु, म एकछिन डोको राखेर आउँछु अनि पछि म भात खान्छु।
ल ल ल ल। हेलो, ए रामकुमार, के छ खबर? त भोलि बिहान मेरो घरमा आउनु पर्यो। हो हो, म गाउँ आइसकेँ। हँ, होइन, म अब काठमाडौँ फर्किन्न, सधैँको लागि गाउँ आएको। अँ हो हो, भोलि तेरो त्यो सिकर्मीको सबै औजारहरू लिएर मेरो घरमा आइज है। होइन होइन, मौरीको घार बनाउनु पर्यो, अरू नयाँ दुई चारवटा थपौँ भनेर। म भोलि घरमै हुन्छु। ए रबिन, कता जान ला त?
एकछिनमा आइहाल्छु बुवा, साथीले बोलाएको छ।
एकछिनमा आइहाल्छु, साथीले बोलाएको छ। होइन, यो त बिग्रिन थाल्यो क्या हो। केही छैन, अब ठिक हुन्छ।
पानी लिन छोरी, कस्तो गाह्रो भयो मलाई।
एकछिन है।
आमा, खै
ल अलि उता सर त, म पल्टिन्छु।
ल भित्र गएर सुत्नुहोस् न, भित्र शीतल पनि हुन्छ, बाहिर घाममा।
छाड्न उता जाने, एकैछिन पल्टिन्छ।
घाममा के सुत्नु मन लाग्यो?
सिर्जना जडेको हेर्न मन छ युवा जोस, सधैँ अघि बढेको, सधैँ अघि बढेको। युवाबाटै कृषि मार्फत प्रगतिको बाटो खोजेको।